नमस्ते सबैजनालाई। पुस 14 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 10.53 अङ्कले घटेको छ, 0.40%ले मार्केट आज घटेको छ। 2622.88मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 85वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 165वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 9। टप गेनरमा एसवाई प्यानल, क्युआरबिएल, एसएपिडिबिएल, जिआरडिबिएल देखिन्छ। Development bank ultra low cap top गेनरमा देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा मोमेन्टम आउन सक्ने चान्सेस छ है भनेर मैले हिजोको भिडियोमा पनि भनिरहेको थिएँ है। र टप लुजरमा डब्लुएनएलबी, एसएमएचएल अनि एमएलबिएस, एसएनएलआई, एनआइसिए देखिन्छ। टप टर्नओभरमा SY panel, MFIL, Shivam, NGPL, HRL देखिन्छ। टप भोल्युममा NGPL, SY panel, MFIL, Shivam, TPC देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा आज development bank positive, mutual fund positive, अरू सबै नेगेटिभ। ट्रेडरहरूले चाहिँ वाच गर्नुपर्ने सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर देखिरहेछ है। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई वाच गर्नु होला। नेप्सेको के छ त सिनारियो, आज हामी एउटा फ्रेस एनालाइसिस गरौँ है त। नेप्सेको अब डेली टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि मार्केट कुन एरियाबाट पोजिटिभ भयो त त्यहाँबाट जाउँ है। एउटा यो हामीसँग अर्डर ब्लक थियो, last selling candle before impulsive up, यसलाई हामीले अर्डर ब्लक भन्छौँ। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो अर्डर ब्लक अनमिटिगेटेड थियो, last selling candle before impulsive up, order block unmitigated कन्डिसनमा बढी पावरफुल हुन्छ है। त्यो एरियामा आयो, मार्केट फर्क्यो। यो एरियामा के गर्यो त, यो एरियालाई हामीले डिमान्ड जोन भन्छौँ। यो सपोर्टको के गर्यो त, लिक्विडिटी लिइदियो। यसले हामीले सेल साइड लिक्विडिटी लिएको हो भन्छौँ, एसएचएल भन्छौँ। सेल साइड लिक्विडिटी लिनु भनेको चाहिँ रिटेलरले बेचेको हुन्छ, स्मार्ट मनीले के गरे हुन्छ त, बाई गरे हुन्छ। यो एरियामा 1H हेर्नुहुन्छ भने आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ। यो एरियामा सेल साइड लिक्विडिटी लिनु र आरएसआईमा बुलिस डाइभर्जेन्स देखिनु के हो त, त्यो पोजिटिभ कुरा हो। एउटा इन्ट्री हामीलाई यो एरियामा दियो। र अब अर्को market structure shift confirmation wait गर्ने होला। यहाँ मार्केट स्ट्रक्चर सिफ्ट गर्यो मार्केटले, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको फेयर भ्यालु ग्याप पनि छ हामीसँग। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। र हामीसँग फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्यापमा मार्केट आयो, त्यसपछि हामी यो एरियामा पनि इन्ट्री गऱ्यौँ है। अब एक्जिटको लागि हामीसँग एउटा सप्लाई जोन चाहिँ यो थियो, योभन्दा माथि मार्केट गयो, मार्केट माथि गयो, त्यति धेरै टेन्सन लिनु पर्दैन। त्योभन्दा माथि पनि हामीसँग सप्लाई जोन कुन हो त, यो हो। योभन्दा माथि पनि मार्केट गयो, योभन्दा माथि जाँदा पनि हामीले त्यति धेरै टेन्सन लिनु परेन। अब अर्को कुन छ त, त्योभन्दा माथिको सप्लाई जोन लगभग 2689, 2689भन्दा माथि गयो मार्केट, तर के गर्यो त, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, योभन्दा माथि सस्टेन पनि हुन सकेन, भोल्युम पनि आएन है। यो 2690 भन्दा माथि सस्टेन गरे भए र भोल्युम आएको भए चाहिँ हामी माथिको र्याली 2800 2780 सम्मको चान्सेस हुन्थ्यो। तर के गर्यो त, अहिले मार्केटले के गर्यो त, त्यो सिनारियो देखिएन। अब मार्केटमा के छ त भन्दाखेरि अब हामी सानो टाइम फ्रेममा छौँ है। अब हामी ट्रेडरहरूले सानो टाइम फ्रेममा एनालाइसिस गर्दा बेटर हुन्छ। अब मार्केटले आज के भयो त, मार्केट त्यहाँबाट कुराकानी गरौँ। मार्केटले कुन एरियाबाट रिजेक्सन खायो, यो एरियामा हामीसँग मार्केटले रिजेक्सन खाएको एरिया कुन हो त, यो एरिया हामीसँग फेयर भ्यालु ग्याप थियो है। यो एरियामा हामीसँग 1H fair value gap थियो, एउटा फेयर भ्यालु ग्याप यहाँ छ। मार्केटले कुन एरियाबाट रिजेक्सन खायो, एउटा हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप छ है। फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई, एउटा फेयर भ्यालु ग्याप यहाँ छ। अर्को फेयर भ्यालु ग्याप कहाँ छ त भन्दा अर्को चाहिँ यहाँ छ। मार्केटले कुन एरियाबाट रिजेक्सन खायो त भन्दा एउटा यो एरियाबाट रिजेक्सन खायो। यो एरिया फेयर भ्यालु ग्याप हो हाम्रो। यो एरियाबाट मार्केटले के गर्यो त, रिजेक्सन खाएको छ है। यो एरियाभन्दा माथि पनि गएको रहेछ, करेक्सन भएको छ। अब मार्केट कहाँसम्म आउन सक्ने चान्सेस भयो त भन्दाखेरि हामीसँग एउटा फेयर भ्यालु ग्याप यहाँ छ र मार्केटले कुन एरियाबाट रिजेक्सन खाएको छ त आज भन्दाखेरि लगभग 2600 हाइएस्ट कहाँसम्म गएको रहेछ त भन्दाखेरि 2642सम्म गएको रहेछ है। यो एरिया सप्लाई जोनको आसपास चाहिँ हो, तर मार्केटले कुन एरियाबाट रिजेक्सन खायो त भन्दा एउटा यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ थियो, तर यो एरियामा चाहिँ गएको छैन है मार्केट। एउटा यो एरियासम्म जान सक्ने चान्सेस थियो, यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, तर फेयर भ्यालु ग्याप सानो होस् अथवा ठुलो होस्, अनमिटिगेटेड छ भने चाहिँ पावरफुल हुन्छ है। अनमिटिगेटेड फेयर भ्यालु ग्याप थियो यहाँ, यो एरियामा सानो फेयर भ्यालु ग्याप थियो, अनमिटिगेटेड फेयर भ्यालु ग्याप, त्यहाँबाट मार्केटले करेक्ट के खाएको छ त, रिजेक्सन खाएको छ है। अब मार्केट घटेर यहाँबाट यो एरियामा हामीसँग इम्ब्यालेन्स थियो, इम्ब्यालेन्ससम्म आउन सक्ने चान्सेस भयो र त्यसको पनि डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ भनेको थियौँ है। यो एरियामा हामीसँग के छ त? इम्ब्यालेन्स थियो। इम्ब्यालेन्स भनेको हामीसँग 2580को आसपास भनेको हाम्रो डिमान्ड जोन हो। यो एरियामा के गर्यो त? डाउन साइड लिक्विडिटी लिएर गएको छ है। यो एरियामा डाउन साइड लिक्विडिटी लिएर जानु भनेको पोजिटिभ कुरा हो। फेयर भ्यालु ग्यापबाट रिजेक्सन गएको छ। अब मार्केटमा घट्न के कारणले घट्यो I don't know, तर यो एरियामा के छ त? हामीसँग इम्ब्यालेन्स छ है। यो एरियालाई फुलफिल गरेर मात्रै मार्केट माथि जानुपर्ने हुन्छ, मार्केट बढ्ने नै हो भने पनि है। अब मार्केट बढ्दै गर्दाखेरि हामीसँग मसान्तको प्रेसरहरू पनि आउनेवाला छ। पुस मसान्त त्यो एरियामा केही बढाएर त्यो एरियामा केही पैसा निकाल्ने सिनारी पनि हुनसक्छ, त्यसको लागि पनि प्रिपेयर हुनु होला। मार्केट यो एरियामा आउने, त्यसपछि बल्ल जाने, जाँदै गर्दाखेरि यो एरिया है, यो हाम्रो हाई कुन हो त? हाई भने हाम्रो लगभग हाम्रो हाई भने कति हो त? 2694, 2694 भन्दा माथि जाने, यो एरियामा बाई साइड लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि करेक्सन हुन सक्ने चान्सेस देखिरहेछ है। मार्केटमा यो एरियासम्म आउन 2600सम्म आउन सक्ने चान्सेस भयो। त्यो एरियामा आउँदाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला, एभ्री करेक्सन बाइङ अपर्च्युनिटी है, किनभने मार्केटमा भोल्युम आइरहेको थियो हिजोको दिनमा। मार्केटमा के छ त? मार्केट पार्टिसिपेसन छ। अस्तिसम्म 3 अर्बको भोल्युम, 81 5 5.5 अर्बको भोल्युम आउनु डिमान्ड जोनमा भनेको त्यो धेरै राम्रो पोजिटिभ कुरा हो। र यो एरियामा मार्केटमा अब के छ त? यो एरिया फेयर भ्यालु ग्यापलाई फुलफिल गर्ने, त्यसपछि यो एरियासम्म जाने है। हामीसँग यो एरिया फेयर भ्यालु ग्याप पनि छ, 2660, 2670, 80को एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस पनि हुन्छ र त्यसलाई पनि ब्रेक गऱ्यो भने 2695 भन्दा माथि जाने, लिक्विडिटी स्विप गर्ने, रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि केही करेक्सन हुने, त्यसपछि रिएकुमुलेसन गरेर मात्रै मार्केट 2700, 2780, 2800सम्म जान सक्ने चान्सेस हुन्छ है। तर मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, मार्केटलाई के गरौँ त? रियाक्ट गरौँ। मैले जहिले पनि भन्छु मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गर्छु। आज मार्केटले यही फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको हो। मार्केटमा हामीसँग कहाँसम्म आउन सक्ने चान्सेस छ त भन्दाखेरि हामीसँग यो एरियासम्म आउन सक्ने चान्सेस छ है। हामीसँग यो एरियासम्म मार्केट आउन पाउँछ 2606 अथवा 2605, त्यो एरियासम्म मार्केट आएर मार्केट जान सक्ने चान्सेस छ। यो एरियामा हाम्रो स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्नु होला र स्टकलाई र सेक्टर र स्टकलाई फोकस गर्नु होला है। नेप्से नै हेर्नुहुन्छ भने यो स्ट्राटेजीले 1H मा सेल दियो भने सेल गर्नु होला, अहिलेसम्म सेल दिएको छैन। भोलिका दिनमा 2600 आसपासमा आएर जान सक्ने सिनारियो पनि हुनसक्छ है, किनभने इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई फुलफिल गर्नुपर्ने हुन्छ है। डेलीमा सिनारियो त्यस्तो नराम्रो छैन, डेलीमा पनि इम्ब्यालेन्स छ, त्यसलाई फुलफिल गरेर जान सक्ने सिनारियो देखिरहेछ है। नेप्सेमा not bad, हिजो बढेको थियो, आज एक दिन घट्दैमा त्यति धेरै टेन्सन लिनुपर्ने जस्तो सिनारियो देखिएको छैन। मार्केट घट्दै गर्दाखेरि वाच गर्नुपर्ने सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर हुनसक्छ है, किनभने डेभलपमेन्ट ब्याङ्कमा राम्रो छ है। आज पनि यो एरियाबाट रिजेक्सन चाहिँ खाएको छ, यो एरिया भनेको सप्लाई जोन हो, यो एरियाबाट रिजेक्सन खाएको छ। यो एरियाभन्दा माथि 5520 भन्दा माथि नै सस्टेन गर्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो मोमेन्टम आउन सक्ने चान्सेस छ। वाच लिस्टको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क राख्न सक्नुहुन्छ, तर नबढेको है, डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो, डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो लङ कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, मल्टिपल बेस फर्मेसन गरिरहेछ भने हेर्न सक्नुहुन्छ। ट्रेडरहरूले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि भएको सेक्टर स्टक पनि हेर्न सक्नुहुन्छ है, अथवा पिभट पनि लगाउन सक्नुहुन्छ। एउटा स्ट्राटेजी लगाउनु भयो भने बेटर हुन्छ। अथवा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर top gainer, top turnover, top भोल्युमलाई track गर्नुभयो भने हुन्छ। डेभलपमेन्ट ब्याङ्कहरूको लो क्यापहरू देखिरहेछ, लो क्यापमा चाहिँ अब ट्रेड लिन चाहिँ मिल्छ, तर टाइट स्टप लस राखेर मात्रै ट्रेड लिनु होला र 400-500 आसपासको डेभलपमेन्ट ब्याङ्कलाई वाच गर्नु होला है। इम्पोर्टेन्ट चाहिँ 400-500 आसपासको डेभलपमेन्ट ब्याङ्क हेर्नुभयो भने चाहिँ त्यसमा लो रिस्क हाई रिवार्ड छ र लो क्याप यो 1500, 800, 1000को हेर्नुभयो भने चाहिँ त्यसमा हाई रिस्क हुन्छ, किनभने खातामा आउँदासम्म नेगेटिभ हुन सक्ने चान्सेस हुन्छ है। Top gainer, top turnover, top भोल्युमलाई नै ट्र्याक गर्ने है त। हस्, आजलाई यति नै भने नेप्सेको कुराकानी त्यति धेरै चेन्जेस केही पनि छैन, नर्मल हो है। आजको करेक्सनलाई मैले नर्मलै लिइरहेको छु, किनभने हामीसँग इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ है। र सेक्टर र स्टकमा हाम्रो स्ट्राटेजीहरूले सेल दिएको छ भने त्यो एरियामा प्रोफिट बुक पनि गर्नु होला। भोलिको दिनमा हाम्रो स्ट्राटेजीले योले सेल दियो भने सेल पनि गर्नु होला र फेरि करेक्सन भइसकेपछि हामीलाई स्ट्राटेजीले बाई दियो भने बाई पनि गर्न सक्छौँ है। यति नै भने हजुरहरू अब क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास चाहिँ हिजोदेखि चलिरहेछ। बेसिक टेक्निकल एनालाइसिस पनि जानेको छैन भन्नुहुन्छ भने त्यसको रेकर्डेड भिडियो हेर्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ र नयाँ क्लास लिन्छु भन्नुहुन्छ भने चाहिँ यो अब 20 दिनपछि चाहिँ हाम्रो 20-25 दिनपछि चाहिँ नयाँ क्लास हुन्छ, basic to advance smart money कन्सेप्टको, त्यो क्लास पनि लिन सक्नुहुन्छ है।
हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप म्यासेज गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुपहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बरमा वाट्सएप म्यासेज गर्नुहोला है त। हस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.